नमस्कार सबैजनालाई, आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरू यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडमा रहेको बेललाई पनि प्रेस गरिदिएर अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्। आज पनि आइपीओ सम्बन्धी भिडियो लिएर आएको छु, भिडियोलाई पुरा हेरिदिनु होला। तीनवटा जलविद्युत कम्पनीलाई चाहिँ आइपीओ निष्कासन गर्न बोर्डले अनुमति दिएको छ। कुन कुन कम्पनी छन्, कति कति किता निष्कासन गर्नेछन् हैन, त्यसबारेमा यस भिडियोमा हामीले बुझ्नेछौँ। नेपाल धितोपत्र बोर्डले 3 जलविद्युत कम्पनीलाई सर्वसाधारणको लागि प्राथमिक शेयर आइपीओ निष्कासन गर्न चाहिँ अनुमति दिएको छ। बोर्डले न्यादी हाइड्रो पावर कम्पनी, साहस ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रो पावरलाई आइपीओ निष्कासन गर्न अनुमति दिएको छ। न्यादी हाइड्रो पावरलाई आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि जारी पुँजीको 27% 40 करोड 50 लाख रुपैयाँ बराबरको आइपीओ निष्कासन गर्न बोर्डले अनुमति दिएको छ। कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने शेयर प्रत्याभूतकर्तामा नागरिक लगानी कोषलाई नियुक्त गरिसकेको छ। साहस ऊर्जा लिमिटेडलाई पनि बोर्डले 1 अर्ब 5 करोड रुपैयाँ बराबरको 1 करोड 5 लाख किता शेयर निष्कासनको लागि अनुमति दिएको छ। त्यसमध्ये 35 करोड स्थानीय बासिन्दालाई र 70 करोड सामूहिक लगानी कोष कर्मचारी र सर्वसाधारणको लागि छुट्याएको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS capital limited रहेको छ। यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावरलाई पनि आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणलाई गरी कुल 12 करोड रुपैयाँ बराबरको 12 लाख किता साधारण शेयर निष्कासन गर्न अनुमति दिएको छ। त्यसमध्ये 4 लाख किता शेयर आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाका बासिन्दालाई निष्कासन गरिनेछ। कम्पनीको आइपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल रहेको छ। यी कम्पनीको आइपीओ चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ हैन बिक्री गरे पश्चात चाहिँ सर्वसाधारणको लागि निष्कासन हुनेछ। हामीले यसको आइपीओ यी तिनवटा कम्पनीको आइपीओ भर्नको लागि चाहिँ केही समय हामीले वेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यी कम्पनीको पनि आइपीओ चाहिँ भर्न सकिनेछ। यही थियो छोटो जानकारी। हजुरलाई भिडियो कस्तो लाग्यो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यही भन्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद।